Welcome back to my channel.
ल ल ल। Hello guys.
आज चाहिँ हामी जाँदैछौँ
वनमा काफल खान, काफल टिप्न र हाम्रो वनको आज घुमघाम छ आज।
अनि त्यसपछि हामी चाहिँ अब लास्टै ढिला आउँछौँ होला।
अहिले 11 बज्न लाग्यो, अब हामी जाने हो।
यहाँ सुबिना जान्ने, हामी टिम मिलाएर जाने हो।
हामी
तपाईँ भिडियोमा देख्नुहुन्छ।
हो।
हामी पहिला यो भिडियोलाई सब्सक्राइब हान्नु होला।
यता हेर, यता हेर्छु भन्दा फेरि खगारेले।
हामी च्याप्प
अब हामी जाने हो। आइजाऊ आइजाऊ अरे।
उताबाट हिँड्न। नानी हिँड।
मेरो खुट्टा राम्रो त देखिएर छ त अहिले त।
गर्दै हिँडौ। भिडियो गर्दै आइज। यो भिडियो
न्यु के अरे न्यु इयर स्पेसल हामी काफल खान आएको बिन्ता आन्टी।
डर लाग्यो बिमला। ए कस्तो मिठो बसाउने
उही लानु
सेन्ट भन।
छि
मिठो
छि, मलाई मनै परेन। हेर्नु गाइस, खतरा है, कति झाडी
अरू भन्दा नि यसलाई लिएर हेर्न आइदिन कति टेन्सन भयो क्या मलाई त।
कति झाडी हो भनेको। गाइस यहाँबाट जाने रे, अनि त्यसपछि हामी पानी खायौँ त्यहाँ, खतरा चाल बेसीको जस्तो पानी थियो। बिन्ता आन्टी, बिन्ता आन्टी आउँदैछु।
उही यति रमाइलो भयो आज भने।
न्यु इयर त खतरा बेस्ट। काफल खाने ठाउँतिर पुग्ने भनेको काँडाले खतरा
यसको झ्याउ भएर हो क्या मलाई त।
यस्तो बाटो आयो
मलाई यसलाई नल्याएको त आफू जुन तरिकाले ऊ
बिना चप्पल। त्यति राम्रो ठाउँ भयो भने यो त खिच्नु पऱ्यो, यो त खिच्नु पऱ्यो भनेर मोबाइलको स्टोरेज फुल हुन्छ है। उता बिन्ता आन्टी हो, रमाइलो छ। ए वे को
अब यहाँ खानाहरू खान्छ, खानाहरू यति बाख्रा हेर्न आउँदा खाना यति खान्छु भने केही छैन।
खान
त्यही बस्छ।
ए अब
आइज बाघ आउँछ नानी, एक्लै हिँड्नु।
अँ त नि के जङ्गलमा मलाई एक्लै हिँड्नु भने कति
माया गर्दैन हेरे नि त, आइज बाघ आउँछ छिटो आइज।
अलिकति उस भएर बस्नु पर्यो। एक दिन कुरा लगाइदिने मलाई, म सृष्टि आज कुरा लगाइदिने राति आएपछि कुरा म त खिचेको खिचेको गर्न मलाई यति राम्रो छ नि यो। के भयो र?
यो रुख रुख चरेर जाने के, यो रुख रुख चरे यस्तोमा हिँड्ने है।
वे कति रमाइलो नि गए हामी गुल्ट्यो भने भिडियो जस्ताको तस्तै हुन्छ। आयो भने
ओर्लिएर जाऊँ, त्यहाँबाट ओर्लिएर जाऊँ।
कसरी यो जाने, यसरी नै जाने यो लुखा। ए घिस्रिँदै जाऊँ न त,
हो घेर्सिँदा होइन, यो रुखमा टेक्दै टेक्दै जानु मजा हुन्छ।
छैन केही नहुँदो रहेछ। खुट्टा हात खुट्टा भाँच्छ ल।
कति रमाइलो भयो आज त न्यु इयर हामीले यति राम्रो गरेर मनायौँ भन्ने सीमा छैन।
तपाईँ नि आउने?
आहा
ओहो सीमा भन्नेको बिन्ता आन्टी तपाईँको यस्तो खतरा फोटो आयो नि, त्यहाँ बस्नु त खतरा आउँछ। भयो
ल खिच्न नि एउटा अब।
हेर्नु गाइज, म चाहिँ फोटोग्राफर एन्ड के भन्छ भ्लग इन फर्स्ट भ्लगमा।
हेर्नु कस्तो लहरो नानी, यो लहरोको फोटो
आदि त मैले कटा हेर्नु कति राम्रो हो के, लास्टै खतरा। मेरो नि खिचिदिए हुन्थ्यो क्यारे हजुर।
यो सेतो अँगेरी हो होइन, यो चाहिँ बाख्राले खान्छ अलिअलि, कालो चाहिँ भैँसीले खान्थ्यो, यो चाहिँ बाख्राले हल्का खान्छ, धेरै खाँदैन।
किन ब्लर जस्तो देखेको?
मैले त्यो
सबै भने यो बनाएँ मैले, यो खान लागेको बना, जुका आयो भने जुका तान्नु लाग्यो पानी मलाई।
पानी अम्ला अहिलेको अङ्गुर, हाम्रो पहिलाको अङ्गुर, हाम्रो अहिले अङ्गुर अर्कै आएको, तर हामीले पहिला अङ्गुर भन्दै खान्थ्यौँ। हेर्नु गाइजहरू
सबैभन्दा अघि फर्स्ट। ए मलाई नि छोडेर हिँड्दी। अँ दिनु मलाई, मन पर्दैन त्यही पनि दिनु।
औषधि हुन्छ है, तर के को थाहा छैन, तपाईँहरूले कमेन्ट गर्नु है।
कमेन्ट गर्नु होला। के भन्नु होला, तेरो बाउ पतैको चिन्ने को छ तपाईँ?
के भयो त नि?
सिकाउनु यो के हो भनेर, दाउरा हो यो भनेर।
हिँड्नु न, हिँड्नु न।
गर्मी हो अहिले त। यहाँ यिनीहरू रेस्ट गर्दैछन्, म मात्र यहाँ सबैभन्दा लास्ट अँगालो खाँदै।
यो के अरे
खोइ ध्यान ध्यान ध्यान।
म यहाँ लुतो आउँदा यही लाउँथेँ है सबले।
लुटी झार हो त्यो के मारे साउने सङ्क्रान्तिमा लुतो फाल्ने, लुतो आइज लुतो आइज तल्लो खरे।
लुतो भनेको के हो?
लुतो भनेको शरीरमा आउने के चिलाएर आउने।
लुतेरी
अनि लुतोले हाम्रो भाषा बुझ्छ।
अनि त्यहाँबाट यो साउनको 1 गते फालिन्छ लुतो। पहिला हामीले फाल्थ्यौँ यस्तो दाउरो आगो बाल्ने, अनि लुतो आयो, यो झारी लानुपर्छ क्या, अनि लुतो जान्थ्यो अरे।
अनि
अनि यस्तोले यही झारले गर्दा बिन्ताको कति लुतो गएको।
यो झार है फेरि झार
my favourite झार भनेर खानु न।
खाने झार होइन कि यो त फाल्ने झार हो, लुतो भनेर।
मेरो लौरी
यसले लुतो लैजान्छ अरे क्या सबै।
ए लौरी भेटाउनु हो त नि, ट्रेकिङ गएको हामी। खै यो लौरीलाई उस भाँच्नु त, भाँच्नु न। यो लौरीलाई भाँच्नु त। त
आन्टीले बहिनीलाई त खुवाउनु भएकै रहेछ, आज 1 किलो मासु नि भुटेर खुवाउनु भयो रहेछ।
अहिले भयो, अब गएर भुटेर खान्छु। सृष्टिको बिहा अरे यसको टपरी बनाएर
बिन्ताटी सुनाउनु न यो के हो भनेर।
यो चाहिँ सालको पात हो है। हाम्रो यो वनमा चाहिँ एकदम धेरै साल हुन्छ, तर हामी अहिले चाहिँ चिलाउने र कडुच भट्टा धेरै आइछ होइन। यो चाहिँ एकदम सालको पात हो। यो बिहामा चाहिँ टपरी दुना टपरी गाँसेर अनि श्राद्धहरूमा पूजाहरूमा चाहिँ एकदम चोखो हुन्छ भनेर
व्रतबन्ध
तेरो बिहामा फेरि गरौँला।
अहिले चाहिँ अब फेरि बिहा गरेर यसको पातमा चाहिँ यो टपरी बनाएर खाना मनलाई चाहिँ फेरि बिहा हार्नुपर्ने क्या।
ए दोस्रो बिहा खुवाउनको लागि हामीलाई आज उकालो र ओह्रालो डाँडा र काँडा हिँडाइछ।
यहाँ तेरो बिहामा चाहिन्छ। के भन्दै हुनुहुन्थ्यो भन्नु?
मलाई पनि देऊ न काफल खान्छु अरूलाई।
खाली खुट्टै हिँड्नु कस्तो हुँदो रहेछ उहाँले भन्नुहुन्छ। हामी किन खाली खुट्टै हिँडेको?
हामीहरू खाली खुट्टा हिँड्न मन लागेर हिँडेको।
अँ भन्नु न, सच भन्नु।
गए
भन्दिनँ,
लाज लाग्यो।
लाजै लाग्यो। गाइस हेर्नु त काफल,
यो काफल हेर्नु, खाऊ न खाऊ नानी, यो नभएको टिपेर खान, यो त उसको।
यहाँ हेर्नु सुपर म्यान। यहाँ अर्को हेलो भन्नु।
हेलो हेलो, एउटा के
गाइस हामीलाई भोक लाएर हामी भाग्यौँ है, यिनीहरू यहीँ बस्छन्, हामी भाग्यौँ। Bye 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 भयो। गाइस यहाँ हेर्नु यति खतरा ठाउँ।
तेरो लक्ष्मीको जोडी मिलेको के?
म तपाईँलाई यहाँबाट सबै देखाउँछु है। यहाँ अनि हामी आइसक्यौँ, यस्तो थाकेछौँ नि हामी।
थाकेर लखर कराउनु परेन।
अनि हामी
हाम्रो काफल चाहिँ फ्रिजमा छ।
फ्रिजमा छ, हामी आउने बित्तिकै भिडियो बनाउनु पाइएन। यहाँ काफल अझै छ यहाँ तल नि, आधै हामीले खाइसक्यौँ, कति मिठो बास्ना आयो। अनि ल ल आजको लागि यति नै।
आजको लागि यति नै।
एन्ड हामी चाहिँ अब भोलि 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 हामी घुम्न जानेछौँ एम्जाकोट।
हामी फेरि भोलि आउनेछौँ हामीहरू घुम्नु चाहिँ त्यति बेला।
त्यति बेला हाम्रो भिडियो हेर्नु होला।
बाई।
गाइज, यो देखाउँदा देखाउँदा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। हाम्रो चप्पल किन उस भएको है, हामी चाहिँ त्यहाँ उता गएको थियौँ, त्यही यत्रो त्यो मैले फर्स्टमा देखाएको थिएँ नि, त्यहाँ हाम्रो चप्पलै खस्यो। चप्पल खसेपछि अब हामी माथि पुग्दा तल खसेको चप्पल, त्यही भएर हामी छोडेर हिँडिदियौँ। त्यही भएर हामी खाली खुट्टै हिँडेको के। ल ल ल। एन्ड गाइज, त्यसपछि हामी के अरे त्यो चप्पल छ नि, चप्पल पछि हामी खाली खुट्टै हिँडेको थियौँ। अनि आमाले त भन्नु भएन, त्यही भएर मैले भनिदिएँ कि गाइज। म बाई बाई भनेर हिँडेको थिएँ एन्ड म कुर्नु पऱ्यो।